Slice cut, wedges cut, slice cut, julienne cut.
Hello everyone, welcome back to the channel. स्वागत छ तपाईहरुलाई सबैलाई अर्को नयाँ भिडियोमा हैन। अनि यो भिडियो चाहिँ खास मैले अब बनाउनुको कारण चाहिँ अब तपाईहरु जो कोही पनि युरोपको लागि ट्राई गर्दै हुनुहुन्छ हैन, कुकको लागि, वेटरको लागि, क्लिनरको लागि ट्राई गर्दै हुनुहुन्छ भने चाहिँ यो भिडियो चाहिँ तपाईहरुलाई केही सजिलो र राहत चाहिँ मिल्छ क्या। अनि किनभने अब अहिले त सबैलाई थाहा छ युरोप जानको लागि एउटा प्रुफ भिडियो त चाहिन्छ चाहिन्छ हैन। जस्तै कि अब हामीसँग के को एक्सपिरियन्स छ हैन, त्यो भिडियो चाहिँ अनिवार्य भइसक्यो, किनभने एमबिसीले त्यो माग्छ माग्छ अनि भिडियो त हामीलाई चाहिन्छ। अनि यो भिडियो चाहिँ अब तपाईँहरू अब के को लागि, कुकको लागि एप्लाई गर्दै हुनुहुन्छ भने हैन, कुकको भिडियो चाहियो, वेटरको अप्लाई गर्दै हुनुहुन्छ भने वेटरको भिडियो चाहियो, क्लिनरको अपमा अप्लाई गर्दै हुनुहुन्छ भने क्लिनिङ गरेको एउटा भिडियो चाहियो हैन। अनि यो भिडियो चाहिँ म कुकको लागि पनि, म पनि बाहिरैको लागि अप्लाई गर्दैछु हैन, एज अ कमिस वानमा अप्लाई गर्दैछु। अनि यो भिडियो चाहिँ अब तपाईँहरूलाई सजिलो हुन्छ कसरी बनाउने हैन, प्रोसेस के के लाग्छ भनेर चाहिँ, अनि तपाईँलाई इजी होस् सजिलो होस् भनेर चाहिँ मैले यो भिडियो बनाएको छु। अनि यो भिडियो हेर्नु होला, आशा छ सबैले मन पराइदिनु हुन्छ होला यो भिडियो हैन। अनि के के चाहिन्छ, कसरी चाहिन्छ प्रोसेसहरू भनेर चाहिँ। अनि यो भिडियोमा चाहिँ मैले बनाएको चाहिँ अब त्यो कटिङ हो हैन, अनि अलिकति क्लिनिङ गरेको, अनि त्यसपछि कुक गरेको, त्यति हो। ल आउनुहोस् अब पुरा भिडियो हेरौँ है त। अनि यहाँनिर चाहिँ अब स्लाइस कट भनेर हैन, अनि तपाईँले भन्नुपर्छ, अनि स्लाइस कट यसरी काट्ने यो भिडियोमा देखाए जस्तै। अनि फेरि विजेस कट भनेर यसरी विजेस कट काट्ने। अनि यहाँ फेरि पिल गरेर हैन डाइस कट भन्ने, अनि फेरि डाइस कट काट्ने। तर उनीहरूले भनिदिन्छ कि त्यो भिडियोमा नि यो भन्नु अनि त्यसपछि काट्नु भनेर सिकाइदिन्छ तपाईँलाई सजिलो लागि। यसरी भिडियोमा देख्न सक्नुहुन्छ हैन, उनीहरूले अब सबै सिकाइन्छ, यो यो भन्नु अनि त्यसपछि काट्नु भनेर। यसरी काट्ने बिस्तारै नआत्तिकन हैन, बिस्तारै काट्ने हुन्छ। अब तपाईँहरूले काम गरेको मान्छेलाई त इजी हुन्छ हैन, मैले पनि पहिला बाहिरै गरेर आएको हो, सजिलो हुन्छ। कोही कोही बेला अब भन्दै थियो कि उनीहरूले। अनि फेरि यसरी क्यारोट लिने हैन, अनि जुलियन कट भन्ने, अनि काट्ने, सबै उनीहरूले भनिदिन्छ, एकदम इजी हुन्छ हैन। के भन्ने, के कतिखेर के नभन्ने उनीहरूले सबै सिकाइदिन्छ तरिकाहरू, प्रोसेसहरू यसरी भन्ने हैन। अनि काट्नुभन्दा अगाडि आफूले भन्ने, अनि यसरी काट्ने, यसरी बिस्तारै नआत्तिकन। अनि त्यसपछि फेरि अर्को मुला लिने हैन, अनि प्यारिनेट कट भन्ने, अनि यसरी काट्ने। त्यो चाहिँ अब 4वटा कि 5वटा थरीको छ के, 4 5 5 6 थरीको चाहिँ यसरी कटिङ गरेर तपाईँले देखाउनुपर्छ। अनि लास्टमा चाहिँ एउटा ओनियन काट्नु लाउँछ हैन, चप काट्ने हो, अनि चप कट भन्ने, अनि यसरी काट्ने। टोटल 6वटा रहेछ, 6वटा 6 प्रकारको कटिङ चाहिँ अब तपाईँले काटेर देखाउने हैन। अनि त्यसपछि त्यति हो, कटिङ चाहिँ यति हो। अनि यसपछि चाहिँ क्लिनिङतिर चाहिँ हामी जान्छौँ, अनि क्लिनिङ गरेको भिडियो पनि बनाउँछ क्या। त्यसरी नै सबै उनीहरूले भनिदिन्छ, केही नआत्तिकन हैन गर्नु होला। पहिलोचोटि गर्नेहरूलाई त अलिकति गाह्रै हुन्छ। अनि लास्टमा सबै कटिङ सकेर यसरी thank you भनेर चाहिँ आफूले सो गर्ने आफ्नो काटेको आइटमहरू, 6 आइटम रहेछ। अनि यसरी क्लिनिङ गर्ने हैन, क्लिन गरेको भिडियोहरू पनि बनाउँछ, क्लिनिङ गरेको जस तिनवटा स्टेपको भिडियो बनाउँछ। कटिङ भयो, अनि यसरी क्लिनिङ भयो हैन। अनि लास्टको चाहिँ अब कुकको गर्ने। अब कुकको पनि अब तपाईँहरूले कुन चाहिँ फुडको लागि अप्लाई, अब म त कन्टिनेन्टल हैन, वेस्टर्न हो नि त, अनि मैले चाहिँ गार्लिक ग्रिल चिकन बनाएको थियो, अनि त्यही अनुसारले उनीहरूले फुड बनाइदिन्छ। अब जस्तै कि अब तपाईँ पिज्जा मेकरमा जानुहुन्छ भने पिज्जा बनाएको होइन, अब केमा जानुहुन्छ, बेकरीमा बेकरीको चाहियो। अनि म त अब कन्टिनेन्टल फुड वेस्टर्न फुडमा गएको, अनि मलाई चाहिँ जान्नु लागेको होइन, अनि मलाई चाहिँ त्यही गार्लिक ग्रिल चिकन चाहिँ मैले बनाएको थिएँ क्या। यसरी भिडियोमा यताउता हेर्नु, यसरी वास गरेको, क्लिन गरेको सबै। अनि यसपछि चाहिँ हामी कुक गरेको भिडियोतिर जान्छौँ होइन। अनि त्यहाँ पनि अब आफ्नो इन्ट्रोडक्सन गरेर चाहिँ अनि बल्ल हामीले सुरु गर्छौँ। यसरी पुरै उनीहरूले भनिदिन्छ, केही पनि तपाईँहरूलाई गर्नै पर्दैन, सबै उनीहरूले सिकाइदिन्छ। त्यसपछि यहाँ हेर्नु सक्नुहुन्छ भिडियोमा चिकन यसरी काट्ने होइन, सबै उनीहरूले भनिदिन्छ नि यसरी हान्ने सबै। अनि थोरै थोरै राख्नु होला यताउता सबै, म्यारिनेट गर्नेहरू होइन। अब यो भेनिगर अनि ओइलिभ ओइल भयो, यसरी राख्नु, सबै उनीहरूले भनिदिन्छ। अनि मस्टर्ड यसरी राख्नुपर्ने यसरी। अनि त्यसपछि ओरेगानो होइन, सिजनिङ ब्ल्याक पेपर राख्ने, अनि त्यसपछि सल्ट राख्ने, अनि मजाले मिक्स गर्ने, म्यारिनेट गर्ने यसलाई यसरी सबै सबै उनीहरूले भनिदिन्छ। यसरी तेल हल्का राख्ने होइन, थोरै ग्रिलमा यसरी गर्ने। अब तपाईँहरू कुकमा गरिरहेकोहरूलाई चाहिँ एकदम इजी, मलाई पनि सजिलै भयो थियो होइन। उनीहरूले भन्थ्यो अब दाइ कहिलेकाहीँ कामै नगरेको मान्छेहरू आउँछ, टाउको दुखाउँछ हामीलाई, सिकाउँदा पनि अब कहिलेकाहीँ गाह्रो हुन्छ, सिकाउँदा सिकाउँदा पनि नजान्ने हुन्छ, हात काट्ने हुन्छ भन्नुभएको थियो कि। अनि त्यही भएर त्यहाँ जाने बित्तिकै चाहिँ उनीहरूले पहिल्यै सोध्दो रहेछ, दाइ पहिला काम गर्नुभएको छ कि भएको छैन भनेर। अब काम गरिरहेको मान्छेलाई सजिलो हुन्छ नि त, सबै सबै नामहरू थाहा हुन्छ। यसरी ब्लन्च गऱ्यो होइन, भेजिटेबल ब्लन्च गऱ्यो सबै, अनि ब्लन्च गरिवरी निकाल्यो। अनि यो पनि, अनि त्यसपछि निकाल्यो सबै चिकन पनि। चिकन चाहिँ अब यो फुल चाहिँ फुल्ली कुक चाहिँ भएको थिएन, यो भिडियोको लागि बनाएको हाफ कुक मात्रै भएको थियो, र नै थियो कि भित्र। अनि त्यसपछि यसरी बनायो निकाल्यो होइन। अनि ब्लन्च गऱ्यो, अघि भेजिटेबल पनि पुरा ब्लन्च गऱ्यो। अनि त्यसपछि अब हामी भेजिटेबल फेरि सट्टे गर्छौँ होइन। बटर हाल्यो सबै मिक्स, अघि ब्लन्च गरेको मिक्स भेजीहरू हाल्यो सबै होइन। अनि सिजनिङ चाहिँ खालि सल्ट एन्ड ब्ल्याक पेपर मात्रै हो। यसरी वर्क गरेको भिडियो चाहिन्छ नि त, आफूले वर्क गर्यो हल्का होइन, यसरी चलायो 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 वर्क गऱ्यो, अनि सिजनिङ गऱ्यो यसरी ब्ल्याक पेपर, सल्ट, आगो निभाएर अनि प्लेटिङ गर्ने। एकदम सजिलो छ गाइस, यति हो ल। यति चाहिँ भिडियो चाहिन्छ है, यति एउटा चाहिँ एउटा प्रोफेसनल देख्यो नि त, यसरी बनाइसकेपछि भिडियो। तपाईँहरू यो चाहिँ कुक सेन्टरमा गएर उनीहरूलाई बाहिरको लागि यताउता भने अब तपाईँहरू कुन मेन पावरबाट अप्लाई गर्दै हुनुहुन्छ होइन, उनीहरूले भनिदिन्छ क्या। यसरी गऱ्यो, प्लेटमा राख्यो होइन, अनि टक्क भेजिटेबल पनि राख्यो। अनि यसरी चाहिँ ब्राउन सस पनि उनीहरूले बनाइदिएको, मैले खालि तताएर यो भिडियोमा यसो चलाएर देखाएको मात्रै हो। यसरी टक्क हाल्यो सबै। अनि यो चाहिँ अन the साइडै हो कि, अनि हल्का माथि राखेर राखेको जस्तो गऱ्यो होइन। अनि सस चाहिँ अब अन the side यसरी दिनुपर्छ टक्क लाएर है। भिडियो रेडी, अनि रेडी भनेर टक्क उचालेर thank you भन्यो, सक्यो। हस् guys, thank you for watching, bye bye.